नेपाली क्रिकेट टिमको लगातार तेस्रो हार। हारसँगै नेपाली टोलीको अब टप 4 र विश्वकप खेल्ने सपना चकनाचुर भएको छ। नेपालले सीडब्ल्यूसी लिग 2 मा नामिबिया विरुद्ध अर्को महत्त्वपूर्ण म्याच गुमाएको छ र यो हार जति सामान्य देखिन्छ त्यति सामान्य छैन, किनकि यसले नेपालको टप 4 पुग्ने बाटोलाई अझै जटिल बनाइदिएको छ। त सुरु गरौं आजको पूरा विश्लेषण। कहाँ के भयो, कसले के गर्यो र यो हारले नेपालको वर्ल्ड कप क्वालिफिकेसन जर्नीमा कति ठूलो असर पार्छ। अब भिडियोलाई सुरुबाट सुरु गरौं। सबैभन्दा पहिले म्याचको ओभरअल पिक्चर बुझौं। नामिबियाले पहिला ब्याटिङ गर्दै नेपाल अगाडि 212 रनको लक्ष्य राखेको थियो। हेर्दा यो टार्गेट त्यति ठूलो थिएन। लिग 2 जस्तो फर्म्याटमा 212 रन एउटा चेजेबल स्कोर मानिन्छ, स्पेशल्ली नेपाल जस्तो टिमको लागि जसले यसअघि धेरै पटक यस्ता टार्गेट सजिलैसँग चेज गरेको छ। तर आजको दिन फरक थियो। नेपालले यो सामान्य लक्ष्य पछ्याउने क्रममा ब्याटिङमा पूर्णतया असफल भयो र नामिबियाले नेपाललाई 211 रनमै रोकिदिन सफल भयो। मतलब नेपाल जितभन्दा जम्मा 1 रन टाढा रहेर हार्यो। यो नै हो सबैभन्दा दुखद पक्ष, किनभने एउटा सिंगल, एउटा बाउन्ड्री फरक भइदिएको भए रिजल्ट अर्कै हुन सक्थ्यो। यो म्याचमा नेपालको सबैभन्दा पोजिटिभ पक्ष भनेको बलिङ नै थियो। नेपालका बलरहरूले साँच्चै उत्कृष्ट प्रदर्शन गरे र नामिबियालाई 211 रनमै सीमित राखे। यसको श्रेय जान्छ करण केसीलाई, जसले 5 विकेट लिएर आफ्नो करियरकै सायद सबैभन्दा शानदार बलिङ स्पेल गरे। 5 विकेट हल भनेको जुनसुकै बलरको लागि गर्वको क्षण हो र करण केसीले ठिक त्यही समयमा यो प्रदर्शन देखाए जब टिमलाई सबैभन्दा आवश्यक थियो। यदि बलिङ यसरी नरोकिएको भए त नामिबियाले सायद अझ ठूलो स्कोर बनाउने थियो र त्यसपछि नेपालको हार झन ठूलो मार्जिनमा हुने थियो। त्यसैले क्रेडिट जहाँ ड्यू छ, नेपालको बलिङ युनिटले आफ्नो काम राम्रोसँग गर्यो। अब आउँछौं आजको म्याचको सबैभन्दा ठूलो समस्यामा, नेपालको ब्याटिङमा, किनभने विश्लेषकहरूले प्रष्ट भनिसकेका छन् कि यो हारको मुख्य कारण बलिङ थिएन, ब्याटिङ नै थियो। त एक एक गरेर हेरौं कसले के गरे। कुशल भुर्तेलले टिमलाई राम्रो सुरुवात दिलाए। 47 बलमा 34 रन बनाउँदै यो इनिङ्स सुरुवातको हिसाबले नराम्रो थिएन, तर स्ट्राइक रेट हेर्ने हो भने यहीँबाट नेपालको रन चेजमा ढिलाइको संकेत सुरु भइसकेको थियो। त्यसपछि आउँछन् आसिफ शेख, जसको इनिङ्स आजको भिडियोको सबैभन्दा चर्चाको विषय बनेको छ। आसिफले 89 बल खेलेर जम्मा 45 रन बनाए। यो स्ट्राइक रेट 50 भन्दा पनि कम हो र यस्तो सुस्त ब्याटिङले नै रन चेजको ब्याकबोन भाँचिदियो। सामाजिक सञ्जालमा र फ्यान्स बीच अहिले आसिफको यो इनिङ्स ठूलो आलोचनाको केन्द्रबिन्दुमा छ, किनभने 89 बल भनेको लगभग 15 ओभर हो र त्यति धेरै बल खेलेर पनि रन रेट बढाउन नसक्नु भनेको टिमको लागि ठूलो नोक्सान हो। ईशान पाण्डेले 32 बलमा जम्मा 14 रन बनाए, जुन उनको क्षमता अनुसार निकै कमजोर इनिङ्स थियो। भीम सार्कीको त झन दुखद हालत रह्यो। उनले 12 बल खेलेर जम्मा 1 रन मात्र जोड्न सके। यसले मिडल अर्डरमा कति ठूलो प्रेसर थियो भन्ने देखाउँछ। रोहित कुमार पौडेलले भने आफ्नो जिम्मेवारी बुझेर सकारात्मक इनिङ्स खेले, तर एक्लो प्रयासले टिमलाई जिताउन सकेनन्। दिपेन्द्र सिंह ऐरी जम्मा 3 रनमै आउट भए र गुलसन झाले पनि अपेक्षा अनुसारको प्रदर्शन गर्न सकेनन्। यसरी हेर्दा नेपालको लोअर अर्डरले पनि खासै साथ दिन सकेन। अब यहाँ नेपालको सबैभन्दा ठूलो समस्या के थियो भन्ने कुरामा आउँ। विश्लेषण अनुसार नेपालले अत्याधिक डट बल खेलेको कारणले नै रन चेज दबावमा पुगेको हो। जब तपाईँ धेरै बल खेलेर पनि रन बनाउनुहुन्न, तब रिक्वायर्ड रन रेट बढ्दै जान्छ र त्यो प्रेसरले पछिका ब्याटरहरूलाई गल्ती गर्न बाध्य पार्छ। आसिफ शेखको 89 बलमा 45 रन जस्तो इनिङ्स र भीम सार्कीको 12 बलमा 1 रन जस्ता इनिङ्सहरूले यही डट बल समस्यालाई नै प्रतिबिम्बित गर्छन् र जब डट बल धेरै हुन्छ, अन्तिम ओभरहरूसम्म खेल तानिन्छ। यही भयो नेपालको केसमा पनि। खेल अन्तिम ओभरसम्म लम्बियो र त्यो दबावमा नेपालले खेल गुमायो। यो एउटा क्लासिक उदाहरण हो कि कसरी सुरुवातमा स्लो ब्याटिङले पछि गएर पुरै म्याचको ग्राफ बिगार्न सक्छ। नामिबिया कप्तानको भविष्यवाणी सही साबित। यहाँ एउटा रोचक तथ्य पनि छ। नामिबियाका कप्तानले खेल सुरु हुनुभन्दा अगाडि नै भनेका थिए कि यदि उनीहरूले 200 रन बनाए भने नेपाललाई त्यो लक्ष्य पछ्याउन दिने छैनन् र साँच्चै त्यही भयो। नामिबियाले 211 रन बनायो र नेपाललाई त्यो लक्ष्यसम्म पुग्न दिएन। यसले देखाउँछ कि नामिबिया टिमलाई आफ्नो बलिङ आक्रमणमा कति भरोसा थियो र त्यो भरोसा सही साबित पनि भयो। अब कुरा गरौं यो हारले लिग 2 को पोइन्ट टेबलमा के असर पार्यो भनेर। यस हारसँगै नामिबिया अङ्क तालिकामा नेपालभन्दा माथि उक्लेको छ। यो साँच्चै ठूलो झट्का हो, किनभने नेपाल र नामिबिया दुवै टप 4 को रेसमा प्रत्यक्ष प्रतिस्पर्धी हुन्। जब यी दुई टिम आपसमै भिड्छन्, त्यो म्याचको नतिजाले दुवैलाई एकैचोटि बदलिदिन्छ। एउटाको जितले उसलाई माथि उठाउँछ भने अर्कोलाई तल झार्छ र आज ठिक त्यही भयो। अब सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा आउँ कि यसले नेपालको 2027 ओडीआई वर्ल्ड कप क्वालिफिकेसन सम्भावनामा के असर पार्छ। विश्लेषकहरूको अनुसार नेपालको शीर्ष 4मा पुग्ने सम्भावना यो हारसँगै झन कठिन भएको छ। याद गर्नुहोस्, नेपालको मुख्य लक्ष्य नै लिग 2 को टप 4 मा फिनिस गरेर सिधै ग्लोबल क्वालिफायर्समा पुग्नु हो, किनभने त्यो सबैभन्दा सजिलो र सुरक्षित बाटो हो। तर हरेक हारले यो बाटोलाई अझै साँगुरो बनाउँदै लैजान्छ, स्पेसली जब हार्ने म्याच आफ्नै डाइरेक्ट कम्पिटिटर विरुद्ध होस्। अब नेपालसँग बाँकी रहेका म्याचहरूमा गल्तीको ठाउँ झन कम भएको छ। हरेक आगामी म्याच बाँच्नु र मर्नुको सवाल जस्तै बन्दै गइरहेको छ। नामिबिया, ओमान, नेदरल्यान्ड र क्यानाडा जस्ता टिमहरूसँगको प्रतिस्पर्धा अझै टाइट हुँदै गइरहेको छ र नेपालले अब ब्याटिङमा भएको कमजोरीहरू तुरुन्तै सुधार्नुपर्ने आवश्यकता देखिन्छ। त साथीहरू, आजको म्याच नेपालको लागि साँच्चै दुखद रह्यो। १ रनको फरकले हार, बलिङ राम्रो भए पनि ब्याटिङको कमजोरीले पुरै म्याच गुमाउनु र त्यसमाथि डाइरेक्ट कम्पिटिटर नामिबियासँग नै हार्नु, यी सबैले नेपालको वर्ल्ड कप यात्रालाई अझै चुनौतीपूर्ण बनाइदिएको छ। तर क्रिकेट भनेकै यस्तै हो, आजको हार भोलिको जितको सुरुवात पनि हुन सक्छ। नेपालसँग अझै म्याचहरू बाँकी छन् र सुधार गर्ने समय पनि छ। तपाईहरूलाई के लाग्छ, आजको हारको सबैभन्दा ठूलो कारण के थियो? आसिफ शेखको सुस्त ब्याटिङ कि ओभरअल टिम स्ट्राटेजी? कमेन्टमा आफ्नो विचार अवश्य लेख्नुहोला। यस्तै नेपाली क्रिकेट सम्बन्धी हरेक अपडेट र एनालिसिसको लागि भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकनलाई पनि अन गर्न नबिर्सिनुहोला। धन्यवाद।